म सरकारको ध्यानाकर्षण गर्न चाहन्छु कि संविधान संशोधनका सन्दर्भमा महत्त्वपूर्ण पहल कदमीहरू अगाडि बढ्न सकेका छैनन्। यो बीचमा संविधान बनिसकेपछि 2072 को संविधान ल्याइसकेपछि पटक पटक केन्द्रमा अस्थिरता आएको छ, सरकारहरू परिवर्तन भएका छन् र यो श्रृङ्खला सङ्घीय सरकारमा मात्रै होइन कि प्रदेशमा पनि त्यही रूपमा विस्तारित हुँदै गएको हाम्रो अनुभव छ। पटक पटक हाम्रा मुद्दाहरू अदालतमा जाने गर्छन् र अदालतमा गइसकेपछि फरक फरक निर्णयहरू भएको हामीले चाहिँ देखेका छौँ। यस्तो अवस्थामा संविधान संशोधनका लागि मुलुकमा राजनैतिक स्थिरता कायम गर्ने, त्यसका लागि शासकीय स्वरूपमा कुन कुन एजेन्डामा हामीले परिवर्तन गर्नुपर्ने हो, त्यसको लागि पार्टी एकै पार्टीभित्र होइन, पार्टीभित्र पनि, पार्टीहरू बीचमा पनि र सरकार र प्रतिपक्षका बीचमा पनि राष्ट्रिय सहमतिका लागि कोसिस गर्नुपर्ने, प्रयत्न गर्नुपर्ने आवश्यकता देखिएको छ।